दर्शकहरू, अहिले विश्व कोरोना भाइरससँग लड्दैछ। यस लडाईँमा विश्वका हरेक व्यक्तिहरू होमिएका छन्। विश्वका अर्बपतिदेखि लिएर देश अनुसार फरक फरक देशका धनाढ्यहरू अहिले सहयोगमा तल्लीन देखिएका छन्। हरेक राज्यले आफ्नो देशमा भएका हुने खानेलाई मुठी फुकाउन आग्रह गरिरहेको छ। नेपाल सरकारले पनि सहयोगको अपिल गर्दै बारम्बार सहयोगको मुठी फुकाउन आग्रह गरिरहेकै छ। छिमेकी मुलुक भारतमा नै हेर्ने हो भने पनि एकै व्यक्ति र एकै व्यापारी घरानाबाट 100 करोडदेखि लिएर 1500 करोडसम्मका सहयोग आइरहेका छन्। जस्तो रतन टाटाले सरकारलाई 1500 करोड भारु सहयोग गरिसकेका छन्। मुकेश अम्बानीले पनि 500 करोड जति सहयोग गरिसकेका छन्। यो बाहेक उनीहरूले भौतिक सहयोग, अस्पताल बनाउने, किट बनाउने लगायत धेरै काम गरिरहेका छन्। बिल गेट्सदेखि मार्क जुकरबर्ग र ज्याकमा पनि यो दौडमा सहभागिता उच्च गतिमा देखिएको छ। यता नेपालमा पनि केही कलाकारहरूले सामान्य आर्थिक सहयोग गरेको खबर बाहिर आएको छ। तर विश्वको सर्वाधिक चर्चित म्यागजिन फोर्ब्सले नेपालका टप 10 धनी व्यक्तिहरूको नाम सार्वजनिक गरेका मध्ये कसैको नाम पनि आएको छैन। फोर्ब्सले नेपालका सर्वाधिक धनीहरूको नाम र सम्पत्ति विवरण चाहिँ आयो, तर उनीहरूले गरेको आर्थिक सहयोगको कुरा भने आएन। यो सङ्कटको घडीमा नेपालका धनाढ्य भनेका व्यक्तिहरू कुन दुलोमा लुकेका छन् भन्दै जनताले प्रश्न गर्न थालिसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाह बाहेक अरू कसैको नाम आएको छैन। पूर्व राजा शाहले सरकारलाई 2 करोड आर्थिक सहयोग गर्नुभएको खबर बाहिर आएको छ। यो अहिलेसम्म व्यक्तिहरूले दिएको मध्ये सबैभन्दा ठुलो रकम हो। अब आउनुहोस्, नेपालमा यस्ता सम्पत्तिका धनी तर मनका गरिबहरूको नाम र सम्पत्तिबारे हामी सार्वजनिक गर्दैछौँ, जो सङ्कटको घडीमा पनि दुलोमा लुकेका छन्। स्मरण गराउन चाहन्छौँ कि इटाली जस्तो अवस्थामा आएका तपाईँको पैसाले तपाईँ र तपाईँको परिवार पनि भन्न सकिन्न। त्यो बेला अन्तिम क्षणमा तपाईँको मन आफैदेखि कुडिएला। अहिले मुठी फुकाउने बेला हो, आँट र निर्णय गर्नुहोस्। नम्बर 1, विनोद चौधरी। फोर्ब्स म्यागजिनले सार्वजनिक गरेको विश्वका अरबपतिहरूको सूचीमा नेपालको तर्फबाट नाम अटाएका पहिलो व्यक्तिका रूपमा विनोद चौधरी रहेका छन्। उनी विश्वका अरबपतिहरूको सूचीमा 1342औं नम्बरमा रहेका छन्। नेपालका धनी व्यक्तिहरूको सूचीमा विनोद चौधरी पहिलो नम्बरमा रहन्छन्। उनको कुल सम्पत्ति 1.2 बिलियन अमेरिकी डलर रहेको छ। हाल चौधरी ग्रुपको अध्यक्ष रहेका उनको स्वदेश र विदेशमा गरी 80वटा भन्दा बढी कम्पनीहरू रहेका छन्। नम्बर 2, शेख घले। गैर आवासीय नेपाली सङ्घ एनआरएनका निवर्तमान अध्यक्ष शेख घले फोर्ब्सले जारी गरेको नेपालका धनी व्यक्तिहरूको सूचीमा दोस्रो नम्बरमा आउँछन्। मेलबर्न इन्स्टिच्युट अफ टेक्नोलोजीका CEO रहेका घलेको कुल सम्पत्ति 265 मिलियन डलरभन्दा बढी रहेको छ। उनी अस्ट्रेलियाका 79औं धनी व्यक्तिका रूपमा फोर्ब्समा सूचीकृत छन्। उपेन्द्र महतो। नेपालको सर्वाधिक धनी व्यक्तिको रूपमा उपेन्द्र महतो तेस्रो नम्बरमा आउँछन्। इलेक्ट्रोनिक व्यापारीका रूपमा रहेका महतो हाल रुसको भोरोनेजेसमा टेलिभिजन कारखाना सञ्चालन गरिरहेका छन्, जसले वार्षिक 1 मिलियन टेलिभिजन सेट उत्पादन गर्ने गर्छन्। उनको कुल सम्पत्ति 250 मिलियनदेखि 1 बिलियन अमेरिकी डलरसम्म रहेको बताइन्छ। 4 नम्बरमा आउँछन् अजय सुमार्गी। अजय सुमार्गी मकवानपुरको हेटौँडामा जन्मिएका सुमार्गी साना व्यवसायबाट 81 माथि पुगेर धेरै धन सम्पत्ति आर्जन गर्ने व्यक्तिका रूपमा चिनिन्छन्। नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको निकट सहयोगी समेत रहेका उनी नेपालको चौथो धनी व्यक्तिका रूपमा फोर्ब्समा सूचीकृत छन्। मुक्तिश्री प्राइभेट लिमिटेड मार्फत अनेक कम्पनी सञ्चालन गरिरहेका उनीसँग 200 मिलियन डलरभन्दा बढी सम्पत्ति रहेको बताइन्छ। नम्बर 5 मा रहेका छन् आदित्य झा। जनकपुरमा जन्मेका आदित्य झा नेपालका सबैभन्दा धनी व्यक्तिहरूको सूचीमा पाँचौं नम्बरमा आउँछन्।
गैर आवासीय नेपालीका रूपमा रहेका उनी क्यानाडा पुगी स्थापित व्यवसायी बनेका छन्। व्यवसायी, समाजसेवी तथा परोपकारी व्यक्तिका रूपमा समेत चिनिएका झाको कुल सम्पत्ति 100 मिलियन डलर बराबरको छ। नम्बर 6 मा आउँछन् जीवा लामिछाने। गैर आवासीय नेपाली जीवा लामिछाने रुसमा टेक्नो ट्रस्ट नामक टिभी कम्पनी सञ्चालन गरेर रुसी बजारमा इल्सन ब्रान्डको एलसिडी टेलिभिजनको व्यापार गरिरहेका छन्। उपेन्द्र महतोसँग मिलेर काम गरेका लामिछाने नेपालका छैटौँ धनी व्यक्तिका रूपमा सूचीकृत छन्। उनको कुल सम्पत्ति 92 मिलियन बराबरको सम्पत्ति रहेको बताइन्छ। नम्बर 7 मा आउँछन् पशुपति शमशेर जबरा। नेपालको सातौँ धनी व्यक्तिका रूपमा फोर्ब्समा सूचीकृत भएका व्यक्ति हुन् पशुपति शमशेर राणा। कुनै समय राजाभन्दा पनि धनी व्यक्तिका रूपमा चिनिन्थे उनी। राणा खलकबाट राजनीतिमा आएका उनले पूर्व भारतीय राज परिवारकी छोरी बिहे गरेर ल्याउँदा 25,000 मिलियन रुपियाँ दाइजो स्वरूप ल्याएका थिए। उनीसँग 84 मिलियन डलर बराबरको सम्पत्ति रहेको बताइन्छ। नम्बर 8 मा आउँछन् बलराम चेनराई। हङकङमा बसेर व्यापार व्यवसाय गर्ने बलराम चेनराई रियल इस्टेट र इलेक्ट्रोनिक्स व्यवसायमा जमेका नेपाली मूलका व्यवसायी हुन्। नेपालको ओखलढुङ्गामा जन्मिएका उनी आफ्ना बेलायती लाहुरे बुबासँगै हङकङ गएका थिए। उनीसँग 70 मिलियन अमेरिकी डलर बराबरको सम्पत्ति रहेको फोर्ब्सले उल्लेख गरेको छ। नम्बर 9 मा आउँछन् राजेन्द्र खेतान। खेतान परिवारको नेपालमा शताब्दीौँदेखि व्यापार व्यवसाय गर्दै आएको छ। खेतान समूहको नेपालमा 13वटा कम्पनीहरूको स्वामित्व रहेको जनाइएको छ। उनी लक्ष्मी ब्याङ्कको अध्यक्ष समेत रहेका छन्। उनीसँग 62 मिलियन डलर बराबरको सम्पत्ति रहेको फोर्ब्सले जनाएको छ। दशौं नम्बर आउँछन् ज्ञानेन्द्र शाह। सन् 2001 देखि 2008 सम्म नेपालमा शासन गरेका पूर्व राजा ज्ञानेन्द्र शाह नेपालका दशौं धनी व्यक्तिका रूपमा फोर्ब्समा सूचीकृत छन्। उनीसँग 17वटा कम्पनीको सेयर रहेको छ। उनी नेपालका धनीहरूमध्येका दशौं व्यक्ति हुन्। उनीसँग 58 मिलियन अमेरिकी डलर रहेको फोर्ब्सले जनाएको छ। दर्शकहरू, यी हुन् नेपालका दशौं धनीहरू व्यक्तिहरू। तर यिनीहरू आज कहाँ लुकेका छन्? यो राष्ट्रिय सङ्कटमा, यो विश्वव्यापी सङ्कटको अवस्थामा सहयोग गर्न पर्छ भनेर उनीहरू डराएका हुन्, आत्तिएका हुन् कि किन लुकिरहेका छन्? यिनीहरूलाई खोज्ने काम अब हाम्रो हो, तपाईँ हाम्रो हो। कृपया यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएको धन्यवाद र यसलाई सेयर गर्नुहोला, लाइक गर्न नभुल्नुहोला, कमेन्ट गर्न नभुल्नुहोला। धन्यवाद।